कुनै पनि एक्सिडेन्ट हुँदाखेरि एकजनाको गल्तीले कहिले पनि हुँदैन। त्यहाँ धेरै कुरोहरूको मिसम्याच भएर बसिरहेको हुन्छ र कुनै बेला एउटा स्ट्रेट लाइन बस्छ स्विस चिज मोडल जस्तो र then incident accident occurs. पाइलटलाई मात्रै ब्लेम गर्न पनि ठिक होइन, किन pilot is the last person of defense. सबैले मिस्टेक गर्दै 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 आएर पाइलट कहाँ आउँदा पुग्दाखेरि पाइलटले मिस्टेक गरेन भने that is avoided that accident or incident. त्यति बेला पाइलटले पनि मिस्टेक गर्यो भने an occurrence accident incident occurs. यो हामी स्विस चिज मोडल पनि भन्छौँ। Aviation sector is the most regulated sector. यस्तो रेगुलेटेड सेक्टर हुँदाहुँदै पनि नेपालमा किन हामी यति धेरै एक्सिडेन्ट्स इन्सिडेन्ट्स भइरहेका छ? अब मोटामोटी कुरा गर्दाखेरि रेगुलेसन सबै छ, फर what ever reasons धेरै कारणहरू छन्। त्यो reason, for some reasons we are not following the regulations. The operator is not following, because the operator is not following, the pilots are not following, engineers are not following. को कोले पाइलट्स र इन्जिनियर मात्रै पनि होइन, त्यहाँका ग्राउन्ड ह्यान्डलिङहरू हुन्छन्, एटिसीहरू हुन्छन्, सिभिल एभिएसनका मानिसहरू हुन्छन्, सबैको काहीँ न काहीँ त्रुटि भइरहेको छ, नोइङली या अननोइङली। अब यो धेरै जसो त I started my flying career in Nepal from 1980 आरएनइसीबाट त्यति बेला, र I retired in 2022. अहिले म समिट एयरमा सेफ्टी हेरेर बसिरहेको छु, सेफ्टी डाइरेक्टरको पदमा छु। अब यो सेफ्टी भन्दाखेरि के हुन्छ, एकदम सेफ के हो त? एकदम सेफ त जहाजै नउडाउनु एकदम सेफ हो। सो रिस्क फ्याक्टर त हुन्छ, जहाज उड्ने चिज हो, रिस्क फ्याक्टर हुन्छ, तर हामी सबैले चाहिँ नि सबै निकायको परिश्रमबाट एक्सेप्टेबल रिस्कमा उडिराखेको हुन्छ। र कहिले कहिले some people take extra risk. अब त्यो एक्स्ट्रा रिस्क लियो भन्दैमा जहाज क्रास हुने, इन्सिडेन्ट हुने पनि नहोला। Most of the time we get scot free, के पनि हुँदैन। कहिले कहिले फस्छौँ र त्यो फसेको हाम्रो दुर्घटनाहरू हो। That means we are not following the rules and regulations as we should each time, every time. अब यो किन फलो नगरे त भन्दाखेरि there are lot of things. You cannot blame any one person. पाइलटलाई मात्रै ब्लेम गर्न पनि ठिक होइन, किन pilot is the last person of defense. सबैले मिस्टेक गर्दै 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 आएर पाइलट कहाँ आउँदा पुग्दाखेरि पाइलटले मिस्टेक गरेन भने that is avoided that accident or incident. त्यति बेला पाइलटले पनि मिस्टेक गर्यो भने an occurrence accident incident occurs. यो हामी स्विस चिज मोडल पनि भन्छौँ। सो कुनै पनि एक्सिडेन्ट हुँदाखेरि एकजनाको गल्तीले कहिले पनि हुँदैन। त्यहाँ धेरै कुरोहरूको मिसम्याच भएर बसिरहेको हुन्छ र कुनै बेला एउटा स्ट्रेट लाइन बस्छ स्विस चिज मोडल जस्तो र then incident accident occurs. अब यसलाई के हामी the next question is, can Nepalese sky be safe, as safe as any other in the world? Europe, अमेरिकाजहरू जस्तो हामी सेफ हुन सक्छौँ? पक्कै सक्छौँ। Is it very difficult? मेरो विचारमा it's not very difficult. Only thing is we have to teach each and every one and also monitor that we are following the rules and regulations. अघि पनि भने रुल्स रेगुलेसन फलो नगर्ने कारणहरू धेरै छन्। One of them is making money. किनभने एयरलाइन सस्टेन गरेन भने त एयरलाइन बन्द हुन्छ, because it's a business venture हो। सो हाम्रो जस्तो देशमा जहाँ पहाडै पहाड छ, सो पहाडको कारण, पहाड भएको हुनाले अनप्रेडिक्टेबल वेदरको कारणले एक्सिडेन्ट भएको हो। Those are just त्यसको कारणले भएको होइन, त्यो त कारण छँदैछ, तर त्यो कारण हुँदाहुँदै पनि we can avoid them. हामीले भनौँ ब्यारियर्सहरू राखेका हुन्छौँ। हामीले जस्तो पहाड जाँदाखेरि भनौँ लुक्ला गयौँ, लुक्ला जाँदाखेरि हाम्रो भिजिबिलिटी यस्तो हुनुपर्छ भन्छौँ, 5 किलोमिटर हुनुपर्छ। लुक्लाको भ्यालीतिर बादलभित्र छिर्नु हुँदैन भन्छौँ। त्यो गऱ्यो भने त सेफ छौँ नि त। बादलभित्र छिर्न लाग्यो भने त्योभन्दा अगाडि नै टर्न ब्याक गरेर फर्किन सक्छौँ, सेफ छौँ, हुन्छ। Most of us do that, some of us don't do that sometimes. And कहिले कहिले मान्छेहरू फसेर एक्सिडेन्ट हुन्छ। अहिले रिसेन्टली हेलिकप्टर एक्सिडेन्ट्सहरू भएको के हो, सिफेट एक्सिडेन्ट भन्छ, त्यो के हो? सबैजना हाई एल्टिट्युड भएको माउन्टेन्सहरूमा बादलभित्र इनएडभर्टेन्टली भनेको नजानी नजानिकन पस्छौँ र त्यहाँ पहाडहरूमा ठोकिन्छ। अब यसको लागि जिम्मेवार को त? जिम्मेवार अपरेटर पक्कै हो, सिभिल एभिएसन पनि छ जिम्मेवार, उसको पनि they also should be monitoring. तर सबभन्दा बढी मोनिटर गर्ने त अपरेटरले आफ्नो एयरलाइनै हो नि। अनि अर्को इन्डिभिजुअल, हामी इन्डिभिजुअल जुन एयरलाइनहरूमा काम गर्छौँ, पाइलट्सदेखि लिएर अरू अरू व्यक्तिहरू पनि, कुनै पाइलटले म जान्छु भन्यो भने रोक्न सक्नु पर्यो त्यसलाई। अर्को इभन मेरो विचारमा त टु अ सर्टेन एक्सटेन्ट प्यासेन्जर्सहरू पनि। अब यहाँहरूले भन्नु होला प्यासेन्जरले के थाहा हुन्छ र? हामी प्यासेन्जरहरू पनि कस्तो छौँ भने हामी भन्दाखेरि नेपाली मात्रै होइन है, यी विदेशी प्यासेन्जरहरू पनि। मलाई नै भएको छ 3-4 चोटि वेदर त्यति राम्रो थिएन, खराब थियो, म गइनँ, अरू एयरलाइन गयो, त्यही डेस्टिनेसनमा गएर फर्केर पनि आयो। अब मलाई चाहिँ ठिक लागेको थिएन, म गइनँ। प्यासेन्जर, विदेशी प्यासेन्जर आएर किन नउड्या भनेर सोध्यो मलाई। मैले चाहिँ नि वेदर त्यति राम्रो छैन, म त्यो वेदरमा जाँदिनँ। त्यो अर्को एयरलाइन त गएर आयो नि त भन्यो। त्यो त गएर आयो, करेक्ट हो, तर म जाँदिनँ यो वेदरमा। अब त्यो भन्दाखेरि उसले के भन्यो, विदेशीले के भन्यो भने next time I fly that airline. अब I said that is your choice. See, अब हामीले राइट कुरा गर्दाखेरि पनि प्यासेन्जरको कहिले कहिले प्यासेन्जरको दबाबमा पनि हामीले फ्लाइट गर्न पर्ने सिचुएसन्सहरू हुन्छ छ। अब कसैको दबाबमा म गर्छु गर्दिनँ भन्ने त पाइलट इन कमान्ड या क्याप्टेनको डिसिजन हो। कसैको दबाबमा आएर अन्नेसेसरी रिस्क लिनु हुँदैन, अन्नेसेसरी रिस्क। तर कहिले कहिले के हुन्छ भने दबाब आउँछ। जस्तो हाम्रो आङ छिरिङ सरै पर्नुभयो आफ्नै हेलिकप्टरमा, सबैजना मन्त्रीज्यूलाई लगायत सबैजनालाई त्यही दिन काठमाडौँ फर्कनु पर्ने थियो। पाइलटले नजाउँ भन्दाखेरि दबाब आयो, त्यहाँसम्म यतासम्म जाउँ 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 भन्दा भन्दै अब ट्राई गर्यो, ट्राई गर्दा अनसक्सेसफुल ट्राई भयो। So who is to be blamed? Of course captain हो, एट the and उसले त के नउडेको भए भइहाल्थ्यो नि भन्ने त हो, तर दबाब दिनेहरू पनि त हो नि। सो यहाँ प्यासेन्जरहरू, if you are flying as passengers also, safe airline कुन हो म त्यसमा चढ्छु भनेर पनि यहाँहरूले दबाब दिन सक्नुहुन्छ नि। जो एयरलाइनहरूको विगतमा एक्सिडेन्ट्सहरू भइरहेका छन्, धेरै एक्सिडेन्ट छ भने हामी चढ्दैनौँ भन्यो भने त त्यो त्यसै नै बन्द हुन्छ नि। So in my opinion, to a certain extent passengers can also help avoid this unnecessary accidents. बाहिरतिर त यो हुन्छ, बाहिरतिर त एउटा एक्सिडेन्ट भयो भने प्यासेन्जरले त्यो एयरलाइन चढ्दै छोडिदिन्छ। अब यस्तै यो अब जति लम्बायो त्यति नै हुन्छ, यो त लामो कुरा हुन्छ। तर यो संस्थाले यस्तो कुरा बहसहरू गर्ने र पछि पछि पनि यसमा के कसो कारणले रोक्न सक्ने, जे भयो त अब भइसक्यो, अब नेक्स्ट नहोस्, रोक्न सकिन्छ। म त मेरो विचारमा त सकिन्छ। Zero accident in Nepal is possible and we should all strive to have zero accident in Nepal. Thank you.